र यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण गुरुवर्ग र आदरणीय गुरुवर्ग, दाजुभाइ दिदीबहिनीहरू र बाहिरबाट आउनुभएका पाहुनाहरूलाई सबैले मेरो न्यानो अभिवादन छ। आज मिति 2078 साल 11 महिना 24 गते अन्तर्राष्ट्रिय नारी दिवसको कार्यक्रम रहेछ। त्यसमा म आफ्नो केही, मेरो शीर्षक रहेछ आमाको सङ्घर्ष भन्ने शीर्षक। आमा जन्म दियो, जन्म दियो आमा तिमीले देखायो संसार, जन्म दियो आमा तिमीले देखायो संसार, आफू सधैँ दुखी भई दियो न्यानो प्यार। जन्मदेखि हुर्केसम्म गर्यौ तिमीले स्याहार, जन्मदेखि हुर्केसम्म गर्यौ तिमीले स्याहार, कति रोयौ कति करायौ तिमीले मानेनौ तर हार। गरिबको रेखामुनि बाँच्ने आमाहरू, गरिबको रेखामुनि बाँच्ने आमाहरू सन्तानलाई आत्मनिर्भर बनाउन खोज्छिन्। मिठो खाना राम्रो लाउन नपाइकन बित्छिन्, मिठो खाना राम्रो लाउन नपाइकन बित्छिन्, प्राणभन्दा प्यारो आफ्नो सन्तानलाई ठान्छिन्, प्राणभन्दा प्यारो आफ्नो सन्तानलाई ठान्छिन्। हाड छाला अस्थिपञ्जर आमाको ती शरीर, हाड छाला अस्थिपञ्जर आमाको ती शरीर, यसै नै पार गर्छिन् कैयौँ बसन्त र शिशिर, यसरी नै पार गर्छन् कैयौँ बसन्त र शिशिर। आमाको काख साँच्चै नै रहेछ स्वर्ग जस्तो, आमाको काख साँच्चै नै रहेछ स्वर्ग जस्तो। नहुनेलाई कस्तो कस्तो, नहुनेलाई कस्तो कस्तो, हुनेलाई सस्तो। मान्छे बनी बाँच्न तिमी भन्दै जन्म दियो आमा, मान्छे बनी बाँच्न तिमी भन्दै जन्म दियो आमा, सारा दुःख सहने गरी तिमी धरतीमा थियौ आमा। गरिब थिइन् मेरी आमा, गरिब थिइन् मेरी आमा, पीडाभित्र जन्म लिए, कर्म गरी खान्छु भन्दै आफैभित्र सम्हालिए, कर्म गरी खान्छु भन्दै आफूभित्र सम्हालिए। पसिना र आँसु पिउँदै सन्तानको पेट भर्छ्यौ, पसिना र आँसु पिउँदै सन्तानको पेट भर्छ्यौ। आफ्नो ज्यान तिम्रो मुहार, तिम्रो मुहार मुस्काएको यी आँखाले देख्न सकौँ, तिम्रो मुहार यी आँखाले, तिम्रो मुहार मुस्कुराएको यी आँखाले देख्न सकौँ। धनी गरिब यही मान्छे यी हातले लेख्न सकौँ, धनी गरिब यी मान्छे यही हातले लेख्न सकौँ। दुःखभित्र पिल्सिएर रुन दिने छैन मैले, दुःखभित्र पिल्सिएर रुन दिने छैन मैले, गरिबको तमासा नि हुन दिने छैन मैले, गरिबको तमासा नि हुन दिने छैन मैले। धन्यवाद।
धन्यवाद याङजेन लामालाई।